Welcome back. आज भने हामी क्लास 9 कै इन्डिसेसबाट पार्ट 2 हेर्दैछौँ अनि आज चाहिँ हामी इभ्यालुएट र सिम्प्लिफाई हेर्दैछौँ। र यदि हामीलाई केही आउँदैन भने पनि don't worry, part 1 मैले अलरेडी बनाएको छु, त्यसलाई चेकआउट गर्नु होला, त्यसपछि पार्ट 2 हेर्नु होला है, सबै कुरा बुझिन्छ, गाह्रो केही छैन। त्यस पश्चात पनि केही कन्फ्युजन भएमा हामी यहीँ छौँ, कहीँ जाँदैनौँ। So let's get started. फर्स्टमा क्वेसन छ हामीसँग के छ भन्दा यहाँनिर ब्राकेटभित्र 64 छ अनि to the power 1/2 छ है। अब यसलाई गर्नको लागि तपाईहरुले के गर्नुहोस् भन्दा सुरुमा 64 भनेको केको स्क्वायर हो, नत्र 2 को पावर कति हो भन्ने कुरा निकाल्नुहोस्, नत्र केको स्क्वायर हो भने सुधै स्क्वायर निकाल्नुहोस्। जस्तै अब यहाँनिर तपाईलाई निकाल्न आउँदैन भने 64 लेख्नुहोस्, साइडमा प्राइम फ्याक्टराइजेसन गर्नुहोस्, 2 ले 32 अनि 2 16 जा, 2 8 जा, 2 4 जा, 2 2 जा है। त्यसो भए म यहाँ के लेख्न मिल्छ भन्दा 64 को साटो यो 1/2 त यहाँ बाहिर जस्ताको तस्तै छ, यसलाई हामीले चलाएकै छैनौँ। 64 मात्रैलाई चाहिँ हामी के गर्दैछौँ भने 2 को पावर 1 2 3 4 5 6, 2 को पावर 6, 2 6 वटा छ भनेको। अब प्रिभियस भिडियोमा हामीले के भनेका थियौँ भन्दा, प्रिभियस टाइममा हामीले के भनेका थियौँ भन्दा कुनै पनि एक्सको पावर होल ब्राकेटमा छ भने यो दुईटा पावरलाई हामी मल्टिप्लाई गर्न मिल्छ भनेका थियौँ। त्यसो भए यिनीहरू दुईटालाई मल्टिप्लाई गर्नु पर्यो, यो पावर र यो पावरलाई मल्टिप्लाई गर्नु पर्यो। यहाँ पनि त्यही गर्ने, 2 को पावर 6 इन्टु 1/2। फेरि पनि भन्दैछु, यदि तपाईँलाई चाहिँ यो बेसिक नलेज पनि छैन भने म यहाँनिर कार्ड राखिदिनेछु, त्यो कार्डलाई हेर्नुहोला है। त्यो भिडियोमा हेर्नुभयो भने बेसिक नलेजहरू त्यहीँनिर छ, सबै कुरा आज युज गर्ने जति सबै कुरा त्यहीँनिर छ। एकछिन पज गर्नुहोस् भिडियो, नत्र एकछिन त्यसमा जम्प गरेर फेरि आउनुहोला, बुझ्ने कुराहरू त्यही छन् है त। 2 3 जा, ल त्यसो भए यहाँनिर कति आयो भन्दा 2 को पावर 3 बाँकी रह्यो। 2 को पावर 3 भनेको 2 इन्टु 2 इन्टु 2 हो, 2 3 टाइम्स मल्टिप्लाई गर्दा कति आउँछ, 2 2 जा 4, 4 2 जा 8। त्यसो भए एन्सर कति आयो हाम्रो, 8 आयो। इभ्यालुएट भनेको भ्यालु निकाल्नु भनेको हाम्रो भ्यालु कति आयो भन्दा 8 आयो। ल सकिएको कुरो। बी नम्बरको क्वेसन 81 डिभाइड बाई 3 अनि त्यसपछि 1/3 छ। ल यो पनि सजिलै छ। हामी के गर्छौँ भन्दा सुरुमा 81लाई प्राइम फ्याक्टराइजेसन गरौँ। यसलाई मैले 3 ले गर्दैछु, 3 2 जा 6 अनि यहाँ 2 बाँकी रहन्छ, 2 यससँग जाँदा 21 भयो, 3 7 जा 27, 3 9 जा 3 3 जा। ल त्यसो भए यहाँनिर 1/3 जस्ताको तस्तै 81लाई म के लेख्छु भन्दा 3 को पावर 1 2 3 4, 81 भनेको चारवटा 3 हो। त्यसो भए 3 to the power 4 divide by 3, 3 को टाउकोमा केही छैन भने 1 लेख्न मिल्छ। 3 को पावर 1 भनेको 3 1 चोटि मल्टिप्लाई हो, त्यो भनेको 3 नै हुन्छ है त। त्यसो भए यहाँनिर अब हामी के गर्छौँ भन्दा यहाँ हेर्नुहोस् त, यो भनेको त मल्टिप्लाई हो, यो भनेको त डिभाइड हो। डिभाइड छ भने पावर्सहरूलाई के गर्नुपर्छ भन्दा माइनस गर्नुपर्छ। बाहिरको पावर जे छ यसलाई म कपी मात्रै गर्दैछु, अहिले केही गरेको छुइनँ। यति भएपछि 4 माइनस 1 भनेको कति आउँछ, 3 आउँछ। ब्राकेट बाहिरको पावर 1/3 जस्ताको तस्तै। अघिल्लो हिसाबमा हामीले के गर्यौँ, यो दुईटा पावरलाई यो र यो पावर र यो पावरलाई मल्टिप्लाई गरेका थियौँ होइन। यहाँ पनि सेम केस छ, यो पावर र यो पावरलाई मल्टिप्लाई गर्ने। त्यसो भए यहाँ पनि कति आउँछ, 3 को पावर 3 मल्टिप्लाई बाई 1/3, 3 र 3 काटियो, कति बाँकी रह्यो भन्दा 3 को पावर 1 बाँकी रह्यो, जुन भनेको 3 नै हो। ल अहिले अब मैले साइड बाई साइड कम्पेरिजनको लागि यसलाई मेटाएँ है, बुझ्नुभयो होला। अब सी नम्बरको क्वेसन हेरौँ है त। सी नम्बरको क्वेसनमा के छ भन्दा क्युब रुट छ, अर्डर क्युब छ अनि 1 डिभाइड बाई 125 छ। यदि तपाईहरुलाई बुझ्दै हुनुहुन्छ भने मेरो सजेसन के छ भने कपी लिनुहोस् है, अनि सँगसँगै म सँगसँगै गर्नुहोस्, बुझ्दै पज गर्दै गर्दै गर्नुहोस्, एकछिन टाइम लाग्न सक्छ। अनि त्यति भइसकेपछि तपाईहरुलाई पनि प्र्याक्टिस पनि हुन्छ। अब यति गरिसकेपछि तपाईले के गर्ने भन्दा जस्तै सुरुमा त म यो क्युब रुटलाई जस्ताको तस्तै सार्छु। अब यो 125 जुन छ नि, 125 भनेको कति हुन्छ, सुरुमा के को पावर नत्र के को क्युब हो भन्ने कुरा, 5 ले 2 जा 5, 5 जा 5, 5 जा 25। ल त्यसो भए 5 को पावर क्युब हो। यो पनि 1 को पावर क्युब लेख्न मिल्छ। 1 को पावर क्युब भनेको 1 इन्टु 1 इन्टु 1 हो, 1 1 जा 1, 1 1 जा 1 नै आउँछ। भन्न खोजेको 1 छ भने 1 को पावर जति राख्दा पनि भयो। यहाँ 3 छ, त्यही भएर मैले 3 राखेँ, 4 भएको भए 4 राख्थेँ, किनभने 1 को पावर जति 1लाई जतिचोटि नै मल्टिप्लाई गरे पनि 1सँग 1 आउँछ, केही फरक पर्दैन। अब फ्र्याक्सनल लले हामीलाई के भन्छ भन्दा कुनै पनि पावर रुटको जुन अर्डर छ नि, यो अर्डरलाई यो एक्सपोनेन्टसँग डिभाइड गरौँ भने यो रुट हटाउन मिल्छ है। जस्तै यहाँनिर एम छ, एम भित्रको अनि यो बाहिर रुटको टाउको खाल्टोमा यहाँ अहिले 3 छ, त्यसले चाहिँ मैले डिभाइड गर्दा हुन्छ। त्यसो भए यो डिभाइड गर्दा पनि दुइटैलाई गर्नु पर्यो। त्यसो भए म यहाँ के गर्छु भन्दा एउटा केस हामी यो पनि गर्न सक्छौँ, 3 डिभाइड बाई 3 अनि फेरि यहाँ 5 3 डिभाइड बाई 3, यो 3ले यसलाई पनि मल्टिप्लाई गर्ने, यो 3 डिभाइड गर्ने, यो 3ले यसलाई पनि डिभाइड गर्ने, दुइटैलाई डिभाइड गर्ने, 3 3 3 3 काट्यो, कति बाँकी रह्यो 1/5 बाँकी रह्यो, जुन चाहिँ हाम्रो एन्सर हो। होइन भने यसरी पनि गर्न सकिन्छ, जस्तै यसलाई नै 1/5 को होल पावर 3 लेखेर यसो गरौँ, अनि त्यसपछि 1/5 अनि 3 डिभाइड बाई 3 गरेर काट्न पनि मिल्छ। अब दुईटामा तपाईँलाई जुन सजिलो लाग्छ त्यही तरिकाले गर्नुहोस्, दुइटै राइटै छ है त। अब त्यस पश्चात हामी जान्छौँ कति नम्बरमा भन्दा let's go to E र एफ, ई र एफ, ई र एफ भनेपछि ई नम्बरमै जाउँ ल। 216 डिभाइड बाई 125 छ, अनि यहाँनिर -1/3 छ, फेरि ब्राकेट कर्ली ब्राकेट छ, पावर फेरि कति छ भन्दा 2 छ है त। ल अब यसलाई गर्नको लागि सुरुमा अघिदेखि नै हामी भनिरहेछौँ 216 भनेको कतिको पावर के हो भन्ने कुरा पत्ता लगाउँ। सुरुमा 2 1 जा 2 0 8 होइन, 2 5 जा 4 जा, अरे मिल्दैन क्या, 2 2 जा 7 जा 3 3 जा 3 9 जा 3 3 जा, यो ठिक छ। त्यसो भए यो भनेको 3टा 2, यो भनेको 3टा क्युब, 2 3 जा 6 को क्युब। ल त्यसो भए 216 भनेको 6 को क्युब हो, डिभाइड बाई 125 भनेको 5 को क्युब हो, त्यो मलाई थाहा छँदैछ। 1/3 थाहा भएको कुरा यतापट्टि गरेर टाइम वेस्ट नगर्नु होला, सिधै लेख्दा भइहाल्यो। अब यो जुन पावर छ नि, यो पावर मैले यसलाई मल्टिप्लाई गर्छु, यसलाई पनि र यसलाई पनि मल्टिप्लाई गर्छु। त्यसो भए 6 को पावर 3 इन्टु -1/3 डिभाइड बाई 5 को power 3 multiply by -1/3, अनि यो जुन कर्ली ब्राकेट छ यो कर्ली ब्राकेटको होल स्क्वायर जस्ताको तस्तै छ, यसलाई अहिले मैले कहीँ लगेको छुइनँ, लैजान पाइँदैन भने अलिकति ठाउँ चेन्ज गर्छु, अप्ठ्यारो भयो। ल अब यति गरिसकेपछि हामी के गर्छौँ, 3 र 3 तलमाथि छ काट्ने, 3 र 3 तलमाथि छ काट्ने, 6 को पावर कति आयो -1 आयो, यहाँ पनि 5 को पावर -1 आयो। अब कर्ली ब्राकेट 2 जस्ताको तस्तै छ। अब एउटा हामीले नेगेटिभ एक्सपोनेन्ट भन्ने लमा, ल अफ नेगेटिभ एक्सपोनेन्टमा के पढाएको थियौँ भन्दा केहीको पावर माइनसमा छ भने त्यसलाई हामीले रेसिप्रोकलमा लगेर साइनलाई प्लस गर्ने, जस्तै माथि छ भने तल लैजाने। जस्तै अब मैले यहाँ के भन्दैछु, एक्सको पावर माइनस एम छ, वाइको पावर माइनस एन छ भने यसलाई माथि यसलाई तल लैजान मिल्छ, वाइको पावर एन डिभाइड बाई एक्सको पावर एम गरेर यो साइनलाई पोजिटिभ लैजान मिल्छ। त्यसो भए 5 को पावर यहाँ माइनस छ है त, 5 को 5/6 को पावर स्क्वायर, अनि अब यो भनेको त 5 को स्क्वायर भइहाल्यो, यो स्क्वायर यसलाई पनि बाँड्ने यसलाई पनि बाँड्ने, यो भनेको 6 को स्क्वायर भइहाल्यो, 5 को स्क्वायर भने 25, यो 6 को स्क्वायर भने 36, यो हाम्रो एन्सर आइगयो। ल अब कुन गरौँ कुन गरौँ कुन गरौँ भन्दा एउटा जी नम्बरको नै हेरौँ। ल मैले चाहिँ यो बुक कुनबाट लिइरहेको छु भन्दा स्पिडी म्याथ भन्ने छ है, क्लास 9 को डाक्टर विनोद नेपालको, त्यहाँबाट मैले गराइरहेको छु। हुन त बुक जुनसुकै युज गरे पनि सेम हो, अस्ति पनि बनाएको थिएँ अस्तिको भिडियोमा पनि, त्यही पनि तपाईँलाई बुक जान्न मन लाग्यो भने चाहिँ स्पिडी म्याथ हो। अनि स्पिडी म्याथै युज गर्दै हुनुहुन्छ भने मैले गराएको टपिकहरू जुन प्रब्लमहरू गराउँदैछु त्योभन्दा बाहेकको टपिकहरूलाई एकचोटि तपाईँले पनि ट्राई गर्नु होला। लगभग लगभग सिमिलर प्रब्लमहरू त सबै बुकमा छँदैछ। अब यहाँनिर जी नम्बरमा क्वेसन के छ भन्दा 64 डिभाइड बाई 729 छ, अनि यहाँनिर पावर 1/6 छ, मल्टिप्लाई बाई 512 डिभाइड बाई 729, फेरि ब्राकेटमा 1/3 छ, अनि यो ठुलो ब्राकेट डिभाइड बाई 2 को पावर 4 डिभाइड बाई 3 को पावर 4 छ। अब मैले यहाँनिर सुरुमा चाहिँ 64 भनेको कति हो भनेर निकाल्दैछु है त। 64 भनेको 2 को पावर 32 भनेपछि 16, 2 8 जा 2 4 जा 2 2 जा 1 2 3 4 5 6, त्यसो भए 2 को पावर 6 हो। 729 भनेको 3 कै हुनुपर्ने जस्तो लाग्छ मलाई, ट्राई गर्दैछु है त। 7 प्लस 2 9, 9 2 जा 8 10 हुन्छ, 7 2 जा 16, 7 4 जा 7 3 जा 3ले फेरि एकचोटि 7 8 जा 7 1 जा 3 9 3 27 जा 3 9 जा 3 3 जा 1 2 3 4 5 6। ल, त्यसो भए यहाँ म के गर्छु भन्दा 3 को पावर 6 लेख्छु, 1/6 जस्ताको तस्तै, ठुलो ब्राकेट जस्ताको तस्तै छँदैछ। अब 512 भनेको यहाँनिर क्युबमा छ, म क्युबमै निकाल्ने प्रयास गर्छु, निस्केन भने पनि ठिकै छ। 5 प्लस 1 512 भनेपछि के को जान सक्छ? 2ले ट्राई गरौँ, 2 2 जा 4, अनि यहाँनिर 1 1 आउँछ, 11 हुन्छ, 2 5 जा 10, अनि त्यसपछि फेरि 10 11 भनेपछि 2 6 जा 2 1 जा 2 जा 8 जा 2 6 जा 4 जा 2 2 32 जा 2 16 जा 2 8 जा 2 4 जा 2 2 जा 1 2 3 4 5 6 7 8 9 पो निस्क्यो त। ल ठिक छ, 2 को पावर 9 डिभाइड बाई अब 3 को पावर 6 हो, यो त अघि नै हामीले निकालिसकेका छौँ, 1/3 होइन, ब्राकेट यो भनेको 2 को पावर 4 डिभाइड बाई 3 को पावर 4 जस्ताको तस्तै, यसलाई केही गरेकै छैनौँ हामीले। अब यहाँनिर हेर्नुहोस् है, यो पावर र यो पावरलाई मल्टिप्लाई गर्न मिल्छ, 2 को power 6 multiply 1/6 divide by 3 को power 6 multiply 1/6 multiply by 2 को power 9 divide into 1/3 divide by 3 को power 6 multiply 1/3 bracket bracket divide by 2 को पावर 4 डिभाइड बाई 3 को पावर 4। बाहिरकोलाई हामीले जस्ताको तस्तै सार्दैछौँ, 6 र 6 काट्ने, 6 र 6 काट्ने, 3 3 जा 9, 3 2 जा 6। ल 2/3 मल्टिप्लाई बाई 2 को पावर 3 डिभाइड बाई 3 को पावर 2 अनि डिभाइड बाई 2 को पावर 4 डिभाइड बाई 3 को पावर 4। ल अब यहाँनिर माथितिर हेर्नुभयो भने बेस एउटै छ, बेस एउटै छ भने पावरलाई यो दुईवटा मल्टिप्लाई छ, बेस एउटै छ नि त दुईवटालाई यो पावर यो पावरलाई जोड्ने, अनि यो चाहिँ डिभाइडमा छ, यो 4, त्यसो भए के गर्ने माइनसमा गर्ने है। मल्टिप्लाई छ भने पावरलाई प्लस गर्ने, डिभाइडमा छ भने पावरलाई माइनस गर्ने। यहाँ पनि सेम 3 को पावर 1 प्लस 2 माइनस 4। ल अब यसको एन्सर कति आउँछ भन्दा 3 को पावर यो भनेको त सिधा सिधी 2 को power 4 minus 4 divide by 3 को पावर 3 माइनस 1, यो भनेको 2 को पावर 0 डिभाइड बाई 3 को पावर यहाँ माइनस 4 को हुन्छ त माइनस 1 आयो। यो भनेको कति आयो त 2 को पावर 0 भनेको 1 हो, अनि 3 को पावर माइनस 1 भनेको अहिलेलाई अर्को स्टेपमा चाहिँ हामी 3 मात्रै लेखौँ, एन्सर सकियो। फेरि एकचोटि भनिदिँदैछु, पावर्स बेस सेम छ, जस्तै 2 2 2 नै छ तिनटैमा, त्यही भएर पावर्सहरूलाई मल्टिप्लाई छ भने प्लस गरेको, यहाँ डिभाइड छ भने माइनस गरेको। तल्लो केस पनि सेम छ। अब दुईटालाई जोड्दा यहाँ कति आयो 4 आयो, यो माइनस 4 जस्ताको तस्तै यहाँनिर छँदैछ, दुईटालाई जोड्दा यहाँ 3 आयो, माइनस 4 जस्ताको तस्तै भइहाल्यो। त्यति भइसकेपछि यो 4 4 माइनस के अरे 4 र 4 गर्दा 0 आयो, अनि 2 को पावर 0 भनेको 1 हो, 3 को पावर माइनस 1लाई रेसिप्रोकल गरेर प्लस बनाएको। यति गरिसकेपछि हाम्रो एन्सर आयो। ल अब बाँकी लगभग लगभग सिमिलर केसेसहरू नै छ, एकचोटि तपाईँहरू पनि ट्राई गर्नुहोला। अहिले चाहिँ हामी सिम्प्लिफाईमा जम्प गरौँ। सिम्प्लिफाईको दुई तिनवटा इक्जाम्पलहरू गरौँ, त्यस पश्चात यदि भिडियो लामो भएन भने आज हामी अर्को सिम्प्लिफाई पनि गर्ने नै छौँ, जुन चाहिँ बाईवाला हुन्छ, ए प्लस बी प्लस सीवाला टाइपको हुन्छ, त्यो वाला पनि गर्नेछौँ। अब सिम्प्लिफाईको एक दुईवटा प्रब्लमहरू हेरौँ। जस्तै ए नम्बरको प्रब्लम के छ भन्दा 8x cube divide by 27 ए को पावर माइनस क्युब छ अनि होल पावर माइनस 2/3 छ है त। एकदम सजिलो छ। सुरुमा हामी के गरौँ भन्दा 8 भनेको 2 को पावर क्युब हो, 2 इन्टु 2 इन्टु 2 भनौँ, 2 2 जा 4, 4 2 जा 8 आउँछ, त्यही भएर 8 को ठाउँमा 2 को क्युब लेख्न पाइयो। एक्स क्युब डिभाइड बाई यो भनेको हामी कति लेख्न पाउँछौँ भन्दा 3 को क्युब लेख्न पाउँछौँ। यो भनेको ए को पावर माइनस क्युब अनि यो ब्राकेटमा माइनस 2/3 जस्ताको तस्तै लेख्न सकियो। अब यो डिभाइडलाई म के गर्छु भन्दा 2 cube x cube divide by 3 cube a minus cube अनि होल पावर माइनस 2/3 गर्छु। यो डिभाइडलाई मैले यस्तो डिभाइडमा चेन्ज मात्रै गरेको छु, अरू केही गरेको छुइनँ है त। अब यो पावरले सबै भयोभरको भित्रको सबैलाई बाँड्ने हो, बुझ्यो नि। जस्तै 2लाई पनि बाँड्ने, एक्सलाई पनि बाँड्ने, एक्स 3लाई पनि बाँड्ने, ए क्युबलाई पनि बाँड्ने। त्यसो भए 2 को power 3 into minus 2/3 multiply एक्सको power 3 multiply minus 3/3 minus 2/3 whole divide by 3 को power 3 multiply minus 2/3 मल्टिप्लाई ए को power minus cube into minus 2 by 3। 3 3 काट्यो, 3 3 काट्यो, 3 3 काट्यो, 3 3 काट्यो, सबैतिर काटेको काटेको गर्छ। अनि त्यसपछि यहाँनिर 2 को पावर माइनस 2 बाँकी रह्यो, यहाँनिर एक्सको पावर माइनस 2 बाँकी रह्यो। यहाँनिर चाहिँ तपाईँको के हुन्छ भन्दा 3 को पावर माइनस 2 बाँकी रह्यो। यहाँ अलरेडी माइनस छँदैछ है त, माइनस माइनस प्लस हुन्छ अनि 2 बाँकी रहन्छ। अब अघि भर्खर हामीले रेसिप्रोकेसन के गरेको थियौँ भन्दा नेगेटिभ इन्डेक्स छ भने त माथिको पावरलाई त तल लैजाने चलन छ अनि तलको पावरलाई माथि लैजाने चलन छ। त्यसो भए हामी के गर्छौँ भन्दा यो 2लाई तल लैजाऊँ, यो एक्सलाई पनि तल लैजाऊँ, यो क्युब यो 3 माइनस पावर के अरे पावर माइनस 2 चाहिँ तल छ माथि लैजाऊँ प्लस बनाएर, अनि यो अलरेडी प्लसमै छ, यसलाई केही गर्नु पर्दैन। अब 3 को पावर 2 भनेको 9, 3 3 जा 9, 2 को पावर क्युब स्क्वायर भनेको 4, x square a square which is our answer. ल अब यति भइसकेपछि थोरै अब हामी ई नम्बरमा जाउँ, सिधै जाउँ। X to the power b minus c bracket a multiply x to the power c minus a bracket b whole power है त, अनि x to the power a minus b whole power ब्राकेटबाट c छ। यो अलिक मजाले बुझिँदैछ कि छैन? ल अब यति भइसकेपछि हामी के गर्छौँ भन्दा solution x to the power b minus c multiply by a, यो पावर र यो भित्रको पावरलाई मल्टिप्लाई गर्ने हो। यहाँ पनि same x to the power अलिक ठुलो लेख्छु है त, c minus a bracket लाउँदैछु म मल्टिप्लाई बाई b, किनभने यो बीले एलाई मात्रै होइन बीले सीलाई पनि मल्टिप्लाई गर्नुपर्छ। X to the power a minus b ब्राकेटमा, अनि त्यसपछि कस्तो नराम्रो देखियो, हटाउँदै गर्दै गरौँ, a minus b multiply by c। ल अब is equals to x to the power एले बीलाई गर्नुहोस् ए बी, एले सीलाई गर्नुहोस् minus AC, multiply x to the power बीले सीलाई गर्ने बिसी, बीले एलाई गर्ने माइनस बिए भने पनि भयो, एबी भने पनि भयो, एउटै कुरा हो। अनि फेरि एक्सले सीले एलाई गर्ने सिए, सीले बीलाई गर्ने सिबी। लु अब यहाँ हेर्नुहोस् त बेस एउटै छ, एक्स एक्स एक्स, बेस एउटै छ भने पावरलाई के गर्छ, जस्तै यो पावर यो पावर र यो पावरलाई प्लस बिचमा प्लस थप्ने हो। त्यसो भए x to the power a plus AB minus AC plus, यहाँ बिचमा चाहिँ प्लस थप्ने हो, बिसी माइनस बिए। अब फेरि यहाँ यो एक्स र यो एक्स छ, यहाँ लेख्ने होइन नि, फेरि एउटै बेसमा लेख्ने हो सबै। यहाँ बिचमा पनि प्लस थप्ने, सिए माइनस सिबी। अब यहाँनिर हेर्नुहोस् तपाईँ एबी छ, यहाँनिर कति छ भन्दा बिए लेखेको मैले, बिसी बिसी लेखेको छु, यहाँ पनि बिए छ। लु त्यसो भए एबी र बिए एउटै कुरा हो, एसी र सिए एउटै कुरा हो, यहाँ माइनस छ यहाँ प्लस छ, काटियो, फेरि प्लस प्लस हुँदा जोड्ने, बिसी र सिबी पनि एउटै कुरा हो, काटियो। अब बाँकी यहाँ कति रह्यो त, एक्सको टाउकोमा त केही बाँकी रहेन, सबै काटियो, बाँकी केही छैन भने जिरो लेख्ने, x to the power 0 भनेको कति हुन्छ, 1 हुन्छ, हाम्रो एन्सर आयो। अब यस्तै टाइपको यो क्वेसन हेरौँ ल, एच नम्बरको यस्तै टाइपको भन्दा नि अलिकति फरक टाइपको रहेछ, यस्तै टाइपको अर्को क्वेसन गर्ने गरौँ न त। ल एफ नम्बरमा x to the power b plus a छ whole power a minus b multiply x to the power b plus c power b minus c multiply x to the power a minus c अनि यहाँनिर चाहिँ c plus a। ल अब यसलाई गर्नको लागि म के गर्छु भन्दा x to the power b plus a multiply a minus b multiply x to the power b plus c b minus c x to the power a minus c multiply c plus a। ल सबै भित्र र बाहिरको पावरलाई मल्टिप्लाई मात्रै गर्दैछु है त, अरू केही गरेकै छुइनँ। अब थोरै एउटा सानो फर्मुला सम्झाउँछु। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भनेको के हो, a plus b times a minus b हो है। अब यसलाई र यसलाई अगाडि पछाडि भएर केही फरक पर्दैन हुन चाहिँ, a plus b a minus b। त्यसो भए यहाँ म के लेख्छु भन्दा यसलाई एक्सको पावर A square minus b square लेख्छु। फर्मुलामा गयो, यो फर्मुलामा गयो है त। Multiply x to the power b square minus c square multiply x to the power a square minus c square। अब यहाँनिर अलरेडी एउटा माइनस नभएको कारणले गर्दाखेरि चाहिँ यो ठ्याक्कै काटिँदैन होला। क्वेसनमा जे छ मैले त्यही सारेको छु है त। A square minus b square plus b square minus c square plus a square minus c square। तपाईँको यो बी स्क्वायर बी स्क्वायर काट्यो, a square a square c square c square पनि काटिएन नि त, कहाँ काटियो त? सी स्क्वायर सी स्क्वायर पनि काटिएन एकैछिन है त। ल सबै झ्यापझ्याप गयो त, फेरि एकचोटि भन्दैछु म। B square minus, sorry computer फेरि ल्याग भयो, कम्प्युटर ल्याग भयो जस्तो छ। A square minus b square plus, यसलाई सिधै गरेँ अहिले मैले, b square minus c square plus a square minus c square। लु बी स्क्वायर बी स्क्वायर काट्यो, अनि यहाँनिर कति बाँकी रह्यो? ए स्क्वायर र ए स्क्वायर प्लस प्लसमा छ, काटिँदैन है त। त्यसो भए टु ए स्क्वायर माइनस, अब c square c square minus minus छ, माइनस माइनस छ भने प्लस गर्ने। अब यसलाई कमन तानेर गर्ने कि त्यत्तिकै छोडिदिने, तपाईँहरूको मर्जीको कुरा हो। अस्ति भर्खर पनि एउटा भिडियोमा के कमेन्ट आएको थियो भने प्रायः जसो सबैको एन्सर चाहिँ वानै आउँछ कि भन्ने थियो, छैन है, यसरी कहिलेकाहीँ नआउन पनि सक्छ, प्रायः जसोको आउँछ, कुनै कुनैको चाहिँ आउँछ है। क्वेसनले नै त्यस्तै टाइपले दियो भने आइहाल्छ। यदि तपाईँ ल अफ इन्डिसेसलाई राम्ररी फलो गर्दै हुनुहुन्छ, क्वेसनलाई मिस्टेक सार्नु भएको छैन भने don't worry, one नआउँदा पनि हुन्छ। ल र आजलाई चाहिँ यति नै भिडियो गरौँ इन्डिसेसको लागि। भोलिको दिनमा फेरि पनि म अर्को टाइपको क्वेसन्सहरू लिएर आउने छु। भोलिको दिनमा हामी 1 by 1 plus x to the power b minus a plus 1 by 1 plus x to the power a minus b यो टाइपको क्वेसन्सहरूलाई ट्याकल गर्नेछौँ, जुन चाहिँ लङ क्वेसनमा आउने प्रोभाबिलिटी पनि हुन्छ। योसँग रिलेटेड अरू क्वेसनहरू पनि हामी गर्नेछौँ। यदि भिडियो युजफुल लाग्दैछ भने सब्सक्राइब गर्नुहोला है, लाइक पनि गर्नुहोला, सब्सक्राइब फेरि पनि गर्नुहोला, दुईचोटि नगर्नुहोला फेरि अनसब्सक्राइब हुन्छ, लाइक पनि दुईचोटि नगर्नुहोला। See you soon.